आज हामी जिनोम सिक्वेन्सिङका बारेमा कुराकानी गर्दैछौँ। यसले रोगहरूको अनुगमन गर्न कसरी सहयोग गर्छ र महामारीको यो चरणमा यस प्रणालीबाट हामीले देशहरूमा SARS-CoV-2 को कस्तो प्रवृत्ति देखिरहेका छौँ? के हामीले जिनोम सिक्वेन्सिङलाई निरन्तरता दिनुपर्छ? नमस्ते, स्वागत छ पाँचमा विज्ञानमा। म हुँ विस्मिता गुप्ता स्मिथ। आज हामी डाक्टर सौम्या स्वामीनाथनसँग कुराकानी गर्दैछौँ। सुरु गरौँ। जिनोम सिक्वेन्सिङ भनेको के हो र रोगहरूको अनुगमन गर्नका लागि यसको प्रयोग हामीले कसरी गर्छौँ भन्ने विषयमा छलफल गरेर।
धन्यवाद विस्मिता। जिनोम सिक्वेन्सिङ भनेको वैज्ञानिकहरूले कुनै पनि सूक्ष्म जीवको अनुवांशिक तत्व DNA वा RNA जस्ता तत्त्वहरूलाई दृश्यात्मक रूपमा प्रस्तुत गर्न वा ती तत्त्वको रहस्यका बारेमा बुझ्न प्रयोग गर्ने साधन हो। हामीले कुरा गर्ने सिक्वेन्सिङ मेसिनहरूले न्युक्लियोटाइड सिक्वेन्स पुरै देखाउँछ र अनुसन्धान गरिएको सूक्ष्म जीवको पुरै अनुवांशिक कोड प्राप्त हुन्छ। यो तुलनात्मक रूपमा नयाँ उपकरण हो र यसको प्रयोग जनस्वास्थ्यको क्षेत्रमा बढ्दो रूपमा आइरहेको छ। उदाहरणका लागि खानाबाट लाग्ने रोगहरूको अनुगमनका लागि जब खानाबाट लाग्ने रोगहरूको समूहमा हामीले दूषित पदार्थ के हो भनेर थाहा पाउन मन लाग्छ, यो कहाँबाट आयो, यी कुराहरू पत्ता लागेपछि हामी सुधारात्मक कार्यहरू अघि बढाउन सक्छौँ। त्यसैगरी जब कुनै थाहा नभएको रोग उत्पन्न हुन्छ, उदाहरणका लागि बालबालिकामा हुने हात्तीपाइले रोग वा मेनिन्जाइटिसका बारेमा जिनोम सिक्वेन्सिङले कुन जीवाणुका कारण यी रोग लागेका हुन् भनेर चाँडै उत्तर दिन सक्छ र त्यसपछि हामीले उक्त जीवाणु कहाँबाट आयो भनेर पनि हामीले सम्बन्ध पत्ता लगाउने वा अनुगमन गर्ने प्रयास गर्न सक्छौँ। उदाहरणका लागि इबोला जेनेटिक रोग हो र जिनोम सिक्वेन्सिङले हामीलाई इबोलाको उत्पत्ति कहाँबाट भएको हो भनेर पत्ता लगाउन सक्षम बनायो। इबोलाको इतिहास के हो त? के यो जनावरबाट आएको हो वा मानव समुदायमा पहिलेदेखि नै फैलिरहेको थियो? वास्तवमा हामीले जिनोम सिक्वेन्सिङ मङ्की पक्सका लागि पनि यसको स्थानीय स्तरमा भइरहेको फैलावट बुझ्नका लागि पनि प्रयोग गरिरहेका छौँ। त्यसैले जिनोम सिक्वेन्सिङ एक गजबको उपकरण हो र कुनै सङ्क्रामक रोगको सङ्क्रमण फैलिँदा तत्काल प्रतिकार्य गर्नका लागि जनस्वास्थ्य विज्ञहरूका लागि यो एक अर्को उपयोगी साधन भएको छ।
सौम्याजी, महामारीको यो चरणमा जिनोम सिक्वेन्सिङको कुरा गर्दा हामीले देशहरूमा देखिरहेको प्रवृत्ति कस्तो रहेको छ?
तपाईलाई थाहै छ, यो महामारीको सुरुवात भएदेखि नै हामीले भाइरसको अनुगमन गर्नका लागि जिनोम सिक्वेन्सिङको प्रयोग गर्न थालेका छौँ। यो एकदमै उपयोगी सिद्ध भएको छ किनभने तपाईलाई थाहै छ भाइरस सुरुदेखि नै एकदमै परिवर्तन र उत्परिवर्तन भइरहेको छ र हामीले तीमध्ये कस्ता परिवर्तनप्रति चाहिँ चासो राख्नुपर्छ भन्ने विषयमा वास्तवमै बुझ्नका लागि सहयोग पुगेको छ। त्यसपछि हामी त्यस्ता भाइरसलाई सरोकारको स्वरूप अर्थात् भेरिएन्ट अफ कन्सर्न भनेर भन्छौँ। हामीले त्यसरी सरोकार राख्नुको कारण चाहिँ कि त भाइरसमा आएका ती परिवर्तनले भाइरस बढी सर्न सक्ने, एक व्यक्तिबाट अर्को व्यक्तिमा सजिलै संक्रामक हुने वा ती परिवर्तनले गर्दा भाइरसले अझ सिकिस्त बिरामी बनाउन सक्ने वा भाइरस प्रतिरोधात्मक प्रतिकार्य व्यक्तिमा भएको रोग प्रतिरोधात्मक क्षमतालाई परास्त गर्न सक्षम बनेको हुन्छ। हामीले विगतदेखि अहिलेसम्म अल्फा, बिटा, गामा, डेल्टा र हाल ओमिक्रोन देखेका छौँ र भाइरसको स्वरूप परिवर्तन हुँदै आएको छ र हामी ती रोग सम्बन्धी विशेषतालाई भाइरसको जिनोम सिक्वेन्सिङसँग मिलाएर हेर्न सक्षम भएका छौँ र वैज्ञानिकहरूले यी सिक्वेन्सिङका नतिजाहरू साझा मञ्चमा उपलब्ध गराइरहेकाले विश्वले नै कुन स्वरूप कहाँ पुगेको छ, कुन स्वरूपको उदय भइरहेको छ भनेर हेर्न वा उक्त जानकारीको आधारमा जनस्वास्थ्य विज्ञहरूले उपयुक्त कदम उठाउन सक्छन्। त्यसैले यसलाई निरन्तरता दिनु महत्त्वपूर्ण छ। हामीले विगतका केही हप्ताहरूमा परीक्षण, निगरानी वा सिक्वेन्सिङ केही घटेको देखेका छौँ। त्यसैले भाइरस अहिले कस्तो अवस्थामा छ भन्ने बारेमा हामीले थोरै मात्र जानकारी पाउँदैछौँ।
सौम्याजी, यो समयमा सिक्वेन्सिङलाई निरन्तरता दिनु देशका लागि किन महत्त्वपूर्ण छ?
सिक्वेन्सिङबाट प्राप्त हुने जानकारी कति महत्त्वपूर्ण वा जरुरी छ भनेर हामीले महामारीको दौरान देखेका छौँ। वास्तवमा भाइरसका स्वरूपहरूको शीघ्र पहिचान, प्रत्येक स्वरूपलाई स्वरूपको विशेष चारित्रिक विशेषतासँग जोड्ने र विश्वभरि भाइरसको फैलावटको अनुगमनबाट प्राप्त तथ्याङ्कको आधारमा देशहरूमा जनस्वास्थ्य सम्बन्धी कार्यहरू बढाउन वा घटाउन सक्छन् र बिरामीहरूको संख्या बढ्ने अनुमान भएमा अस्पताल, स्वास्थ्य संस्थाहरूलाई तयार बनाउन सकिन्छ। समयसँगै हामी यो विषयमा पनि दक्ष बन्दैछौँ, तर अहिले आएर दुर्भाग्यवश धेरै देशहरूले परीक्षण तथा सिक्वेन्सिङको संख्या घटाएका छन्। त्यसैले यदि हामीले परीक्षण वा निगरानीलाई कायम राखेनौँ भने हामी अनिश्चिततातर्फ बढ्नेछौँ, किनभने यो भाइरस अझै केही समय हामी माझ रहनेछ भन्ने हामीलाई थाहा छ। भाइरस अझै परिवर्तन तथा विकास हुनेछ र यदि केही भइरहेको छ र हाम्रा खोपहरू अझै प्रभावकारी छन् वा छैनन् भनेर हामीले अनुगमन गर्न अझै जरुरी रहेको छ।
भाग्यवश ती खोपहरू अझै प्रभावकारी छन्, तर हामीले तिनीहरूको अनुगमन अझै गर्नुपर्छ। साथै महामारीको सुरुवाती चरणमा अहिले जिनोम सिक्वेन्सिङ गरिरहेका देशमध्ये करिब एक तिहाईले मात्र सिक्वेन्सिङ गर्न सक्थे र तिनीहरूले पनि एकदमै थोरै संख्यामा मात्रै सिक्वेन्सिङ गर्न सक्थे। हामीले बृहत विस्तार देख्यौं। आज दुई तिहाई देशहरूसँग आफ्नै क्षमता छ, तर विश्वको मानचित्रमा अझै पनि देशहरू यी कुरामा पछि छन् र त्यसैले हामी ती देशहरूको क्षमता विकासका लागि काम गर्नुपर्छ, तिनीहरूको पूर्वाधार विकास गर्ने र अझ महत्त्वपूर्ण कुरा जनशक्तिलाई विशेष गरी तथ्याङ्क सिक्वेन्सिङ तथा बायो इन्फर्मेटिक्समा प्रशिक्षित गर्न, किनभने मैले अघि भने झैँ यो कोभिडको लागि मात्रै नभएर सबै संक्रामक रोगहरूका लागि काम लाग्न सक्छ र जिनोम सिक्वेन्सिङले कसरी अनुगमन गर्ने, कसरी सामना गर्ने र हाम्रा जनस्वास्थ्य सम्बन्धी प्रतिकार्यहरूमा कसरी सुधार ल्याउने भन्ने विषयमा हामीलाई धेरै जानकारी उपलब्ध गराउन सक्छ।
धन्यवाद सौम्याजी। यो थियो आजको लागि पाँचमा विज्ञानमा। अर्को पटकसम्मको लागि सुरक्षित रहनुहोस्, स्वस्थ रहनुहोस् र विज्ञानको अनुसरण गर्नुहोस्।